नमस्कार, तपाई यति बेला आरपी बाबु अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। उमेरले 100 वर्ष नागेकी एक वृद्ध आमा अब छोराछोरीको काखमा बसेर नाति पनाति खेलाउने उमेर हो। दुःख र दुख बिमार हुँदा छोराछोरीले स्याहार सुसार गर्ने बेलामा तर ती वृद्ध आमाको आफन्तको नाममा कोही पनि छैन। सात-सात दिनसम्म पनि खान नपाएर भोक भोकै हिँडेर दिन बिताउने गर्छिन्। त्यति मात्र कहाँ हो र, गाउँका सबै आफन्तले बक्सी बुढी भनेर बाटो समेत हिँड्न दिँदैनन्। जङ्गलको बीचमा एक्लै बस्ने ती वृद्ध आमालाई कसले हेरविचार गर्ने? यसभन्दा अगाडि हाम्रो साथीले भिडियो बनाएर युट्युबमा अपलोड गरेपछि यति बेला आमालाई सबैले माया गरेर सहयोग गर्नुभएको छ। आउनुहोस्, आज हामी गुल्मीको इस्मा गाउँपालिका वार्ड नम्बर 5 मा आमालाई सहयोग रकम लिएर जाँदैछौँ। त्यो सहयोग रकम पाएपछि हजुरआमा कति खुसी हुनुहुन्छ त? आउनुहोस्, सबै भिडियो हेरौँ।
यो खानेपानी होइन, यी खानेपानी हो यो।
खानेपानी।
खानेपानी होइन। तपाईँले भन्नुभएको थियो नि भुटुन हालेको तरकारी खान पाएन, भुटुन हालेको भन्नुभएको थियो नि।
हजुर।
यी पुरै तेल, यी तपाईँ बाचुन्जेलसम्म खान पुग्छ है तेल, हो कि नि?
पुग्छ पुग्छ।
ल त अब यो तेल भयो होइन।
हजुर। हजुर।
अब तपाईँलाई नुन, यी नुन।
अस्ति तपाईँले दिएको पैसा कहाँ
अस्ति हामीले पैसा दिएको थियौँ नि, के किन्नुभयो?
यहीँ एउटा पोका तेल, दुईवटा पोका तेल आयो, एउटा पोका नुन आयो।
यो यी दाल, यी दाल, दाल है।
भुसाले खाएर सक्छ लौ। यो मैले छोडेर हिँड्न सक् यिनी गाई बाख्रा पाल्न पऱ्यो।
हेर्नुहोस् है, यो प्याज हो, प्याज, प्याज है।
हजुर।
अनि तपाईँलाई यो खुसीको लाउनुहोस्, यो
तपाईँले खानुहुन्छ भने
खानुहुन्छ भन्नुभयो तपाईँले। यो बिस्कुट,
दिउँसोमा केही खाना गर्न मन लाग्छ, बिहान बेलुकी।
बिस्कुट है हजुरआमा,
अन्त अब बिस्कुट त अब मैले चपाएर भर्खरै
हो र। यी तरकारीमा हाल्ने मसला है।
मसला।
अनि यो आलु हो ल, यी आलु,
त्यहाँपछि खस्यो त्यो दाना।
मुसाले यहीँ खल्छ पार्छ।
ओ यो आलु, यी
शिकार आउँदैछ।
मासु पनि आउँदैछ है, मासु।
आएन, आज पाइयो होइन,
मासु आउँछ।
यी फेरि अर्को पानी।
यो चाहिँ गायिका बिमा कुमारी दुरा भन्नेले पानी र चामल भन्नुभएको थियो स्पेसल्ली।
गीत गाउने एउटा गायिका छिन् नि कलाकार, तिनले दिएकिन है यो पानी है, उहाँले दिनुभएको है। अनि तपाईँलाई यी चामल, यी चामल, ए
अब के खल्छ
हामी सबै मिलाइदिएर जान्छ।
अर्को चामल यी यहाँ छ है।
केटाहरूले
अब हामीले यो कहाँ राखिदिउँ यिनीहरू भन्नु त, भित्र राखिदिउँ।
भित्र राख्ने हो र अब के गर्छ,
हेर्नुहोस्, पानी, पानी खानुहोस् त ल, खानुहोस्,
पानी खाएर के गर्ने हो, पानी त खाएको छु।
पानी खानु। चामल आयो, अब त्यो नुन तेल।
औजा आएर पानी
अर्को झिकेर दिउँ न, त्यो हामीलाई ल्याउनु ल्याउनु, त्यो अर्को खोलेर दिउँ भने खाइहाल्छ नि।
अब खुसी हुनुहुन्छ?
खाइयो, अब पानी खाइएको छ, उसले खायो।
ठिक छ हजुरआमा, के अरे बजारतिर गएर आउनुभयो भर्खर होइन?
हजुर।
ए आज हामीले तपाईँलाई होइन, तपाईँका अब यहाँका वडा अध्यक्ष पनि आउनुभयो होइन, अनि चाहिँ हामी आएर तपाईँलाई तेल ल्याइयो, पानी ल्याइदिउँ होइन, अनि त्यो नुन चामल बिस्कुट सबै हामीले तपाईँलाई लिएर आयौँ।
हजुर।
कस्तो भएको छ तपाईँलाई? खुसी हुनुभएको छ कि भएको छैन?
मलाई बेखुसी हुन्छु कि हेला हुन्छु कि प्यारो हुन्छु कि कस्तो हुन्छु, राम्रो हुन्छ कि नराम्रो हुन्छ कि कस्तो हुन्छ, मैले राम्रै देखेको छु। मेरा हजुरहरू भाइहरू सबै एकै हो।
यो को छ यहाँ? यो भनिहाल्नु, यो खाने त्यो तपाईँले भनिदिनु त यहाँ कहाँ त्यसलाई ल्याउनु पऱ्यो कि यहाँ बोलाउनु पऱ्यो।
तपाईँहरूलाई पर देखिएको छैन।
नभए यहाँ एकजना गायिकाले गरिदिनु।
मैले
अहिले
अब तपाईँलाई
के
त्यस्तो भन्यो त।
सबैले सामानहरू पठाउनु भयो होइन, अब तिनीहरूलाई आशीर्वाद दिनु पर्यो नि।
हजुर। आशिष दिने त हो र अब के दिने हो मैले आशिष, मैले केही पनि जानेको छैन आशिष। अब राम्रो गरेर तपाईँहरूले पाल्नुभयो भने अब के गरौँ अब मैले दिने यस्तो छैन।
सबैलाई
अब तपाईँलाई होइन, सुन्नु त, अब तपाईँलाई अब सधैँभरि खाना पुग्छ। अब तपाईँलाई दुईवटा बोरा चामल अहिले भर्खर आएको छ, अरू पैसा बाँकी पैसा अब हामीले चाहिँ यहाँ छोडिदिएर जान्छौँ होइन।
हजुर हजुर।
त्यहाँ अब वडा अध्यक्षहरूलाई अब भनेर तपाईँ घर पनि छाउन लगाउँछौँ, बुझ्नुभयो?
पैसा छोडेर पनि यहाँ कोही पस्ला, कोही हाँस्ला, कोही सोत्तर आउला, कोही हिँड्ला, के भर हुन्छ र?
सबैलाई जान्छौँ पनि भनेको होइन, यहाँको भन्यो भने
हो, त्यही भएर तपाईँलाई छोड्दैनौँ हामीले, अरूलाई छोडिदिन्छौँ, त्यहाँ गएर मागेर खानु होला तपाईँलाई है।
हजुर, म माग्न कहाँ जाऊँ?
भनिदिन्छौँ हामीले, कसलाई दिन्छौँ त्यही भनिदिन्छौँ कि।
हामी चामल सकिने फेरि ल्याइदिएर आउँछौँ कि।
हामीले चामल, बिस्कुट, खानेपानी होइन, नुन तेल सकिने फेरि ल्याइदिएर आउँछौँ है।
फेरि सकियो भने ल्याउला, अब मैले गएँ भने चाहिएन। हजुर, के गरौँ, यस्तै त हो कर्म।
धेरै कागज
गाउँ अहिले भर्खरै हो गाउँ, भरे भोलि गाउँ, जिन्दगी खैनी हो, के थिएन हुन्छ र, हो कि होइन?
हो हो।
मुनतिरको समस्या
मैले अब के गरौँ, मैले त्यति भन्छु, सबैलाई राम्रो होस्, सबैलाई
ल हुन्छ हजुरआमा, राम्रोसँग बस्नु होला। तपाईँको घर अब छिट्टै छाइदिने छन् होइन, अब तपाईँको घर छाइन्छ, अनि तपाईँको यो बिस्कुट पानी सबै अब राम्रोसँग राख्नु होला है।
छाइदिने।
अब तपाईँले मासु पनि ल्याइदिन्छौँ एकछिनपछि, मासु पनि खानु होला है।
पानी पनि अब
शिखार शिखार।
पानी पनि नजिकै थियो, त्यतिकोबाट नाला आउँथ्यो। उहाँ कहाँ कहाँ अब तैँले पानी ल्याउन सकिनस्, एक दिन आइनस्, एक दिन यति गरिनस् भनेर भने। अब के गर्नु त, अब हिँड्न सकिनँ, लौरो टेक्छु, जान्छु, ल्याउँछु, खान्छु। यिनीहरूसम्म बोकेर दिन पर्यो पानी पनि मैले जानु पर्यो।
अब तपाईँलाई पानी पनि यहीँ ल्याइदिनुहुन्छ अरे, अनि बिजुली पनि ल्याइदिनुहुन्छ अरे, कुरो बुझ्नु?
बिजुली त्यत्तिकै छ तर अब आजभोलि अँध्यारो भयो, त्यति बत्ती तेल दिनुहुन्छन् कि भनेर म तल गएँ, अनि साइला घर गएँ।
यहाँ मौरी टोक्लै सर, मौरी टोक्लै।
अब
लिएर आउनु म त्यो।
तेल त यति दिएछु,
ए अब तपाईँलाई यहाँ सोलर राखिदिने अरे, अब सोलर राखिदिनुहुन्छ है।
छैन, धेरै छैन।
हुन्छ भने म जान्छु अहिले है।
ल चामल ल्याएँ,
ल
चामल ल्याउनु भएको रहेछ,
भोकै त बस्न पाइएन भनेर
तेलको पोको ल्याउनु भएको। अब तपाईँले तेल किन्न पर्दैन, चामल
तेल त तपाईँलाई अब यत्रो तेल छ।
तेल नुन चामल किन्न पर्दैन है,
ल पछि केही हुने हो कि कसो
केही हुन्न, केही हुन्न, उहाँहरू हुनुहुन्छ।
केही हुन्न, केही हुन्न। उहाँहरू हुनुहुन्छ, केही पऱ्यो उहाँलाई भन्नु होला, फेरि लिएर आउँछौँ हामी है।
केही अर्नी बर्नी ल्याउनु भएको छैन भने खानुहोस्।
उही अरू यहाँ खानुहोस् बिस्कुट।
अब।
ल बिस्कुट खानुहोस् त, लाउनुहोस् ल।
एउटा भिडियो निर्माण गर्नको लागि यसभन्दा अगाडि हामी यो ठाउँमा एउटा भिडियो बनाएका थियौँ, जुन 100 वर्ष पुगेकी एक हजुरआमा, जुन चाहिँ हजुरआमाले म 100 वर्ष काटिसकेँ भन्नुभएको छ र यी 100 वर्ष पुगेकी हजुरआमालाई चाहिँ म एक्लो छु, मेरो छोराछोरी कोही पनि छैनन् र साथमा मैले गरेर खाना पनि सकिराखेको छु र म 3-4 दिन भइसक्यो म भोको छु भन्ने जुन एउटा खबर सुनिसके पछाडि हामी चाहिँ भिडियो बनाउनको लागि हामी चाहिँ यो इस्मा गाउँपालिका वार्ड नम्बर 5 यो घोसल्याङ खोला भन्ने ठाउँमा हामी चाहिँ आएका छौँ र घोसल्याङ खोलामा चाहिँ एउटा हजुरआमालाई हामी चाहिँ थोरै उहाँलाई चाहिँ केही आर्थिक सहयोग जुट्छ कि भनेर चाहिँ हामी त्यो भिडियो युट्युबमा प्रसारण गरेका थियौँ र त्यो भिडियो हेरिसके पछाडि धेरै दर्शक महानुभावहरूले जुन आर्थिक सहयोग गर्नुभएको छ र आर्थिक सहयोग गरिसके पछाडि धेरै दर्शक महानुभावहरूले यो यो सामान किनेर त्यहाँ पुर्याइदिनुपर्छ है भनिसके पछाडि हामी चाहिँ तपाईँले पठाएको त्यो पैसाहरू प्रयोग गरेर हामी चाहिँ केही सामान लिएर हजुरआमालाई आज हस्तान्तरण गर्दैछौँ। जुन हस्तान्तरण गर्ने कार्यक्रममा इस्मा गाउँपालिकाका वडा अध्यक्ष चाहिँ हाम्रो साथमा हुनुहुन्छ र उहाँको सामूहिक रूपमा हामी चाहिँ उहाँ यो सामान हस्तान्तरण गर्दैछौँ। अब यो परिचय गरिसके पछाडि हाम्रो चाहिँ यो भिडियो चाहिँ हाम्रो यो हामीले चाहिँ यो भिडियो हाम्रो गुल्मी टेलिभिजनमा प्रसारण गरिसके पछाडि होइन, जस्तै हजुरआमाले चाहिँ हामी योभन्दा अगाडि आइसके पछाडि मेरो कोही पनि छैन, साथमा केही समय भयो मेरो चाहिँ वृद्ध भत्ता रोकिएको छ भन्ने कुरा छ, के हो खासमा?
भत्ता रोकिएको होइन, उहाँ अलि चाहिँ मानसिक रूपमा पनि थोरै चाहिँ कमजोर भएको हुँदा हामीले चाहिँ भत्ता उहाँकै हातमा दिने पनि भन्यौँ। तर उहाँले भत्ता दिइसकेपछि मैले पाइनँ भन्ने खालको कुरो हुन्छ भन्दा यहाँका समाजका केही मान्छेहरू राखेर दिने र हाम्रो कार्यपालिका सदस्य पोमे कुमारज्यूलाई पनि मैले यो पैसा लगेर आमालाई चाहिँ बुझाइदिनुहोस् है भनेर पटक पटक भनेको थिएँ। साक्षीका रोबरमा अब हामीले बुझाउँछौँ।
यो केही समय भत्ता चाहिँ तपाईँले चाहिँ यसरी जिम्मा ल्याइसके पछाडि यो भत्ता यो हजुरआमाको हातमा आएन, किन आएन?
हाम्रो एउटा कार्यकर्ताको व्यस्तताको कारण पनि हुन्छ। त्यसपछि एउटा पनि काम गर्दाखेरि एक्लै गर्दा अलिक गाह्रो पनि हुन्छ। सबैलाई जुटाएर काम गर्नुलाई अलिकति समयले साथ नदिइकन अब यसको लागि त हामीले अब गर्ने भन्दै अब जमर्को गरिरहेका छौँ, गर्छौँ। अब चाहिँ बेला अब यसरी हामी अब भत्ता ल्याइदिन्छौँ, ल्याइसकेपछि हामीले सबै समाजलाई जुटाएर हामीले भविष्य गर्छौँ, नगर्ने भन्ने कुरा होइन।
हेर्नु, अब हेर्नु हजुरआमाको घरमा 3-4 दिन भयो, एकै हप्ता भयो खाना नपाएको भन्नुभएको थियो। तपाईँले चाहिँ अब मान्छे जुटाउँदा यता गर्दा हजुरआमाको चाहिँ यता भोकै बस्नु यो त अलिकति भएन नि।
होइन, वास्तविक हो, उहाँले भनेको कुरो ठिक हो, किनभने अब त्यस्तो हुन सक्यो, भयो होला, भएको छ। अब हामीले यो कार्यक्रमको भत्ता मात्रै ल्याएर उहाँलाई सहयोग मात्रै गर्ने होइन, मेरो सोचाइ त यहाँसम्म छ कि यहाँसम्म चाहिँ एउटा पानीको खानेपानीको एउटा अभाव पनि छ, उहाँलाई एउटा पानी खानेपानीको व्यवस्था मिलाउने सोच छ मेरो, जोड्छु।
अब केही यहाँ खाद्यान्नको सामानहरू हामी चाहिँ लिएर आएका छौँ होइन। चाहिँ उहाँलाई चाहिँ अब हेर्ने अनि चाहिँ यहाँ हजुरआमालाई स्याहार सुसार गर्ने, खाना पकाएर खाना दिने मान्छे पनि कोही रहेनछ। अब यो घर यस्तो यस्तो खालको छ होइन। अब के गर्नुहुन्छ तपाईँले उहाँको हजुरआमाको लागि केही सोच्नु भएको छ?
घरको लागि हामीले टिन दिइसकेका छौँ। यो टिनलाई चाहिँ अब सदुपयोग गरेर उहाँको घर छाइदिन पर्छ र यहाँको संरक्षक को हो त भोलि आएर उहाँ चाहिँ बितिसकेपछि यो जग्गा खाने हकदार को हो त्यसको खोजी गर्न पर्यो, त्यसलाई ल्याउन पर्यो, त्यसलाई बोलाउन पर्यो भनेर मैले भनिराखेको छु। अब त्यो हकदारलाई खोजेर ल्याएर हामीले चाहिँ उहाँलाई जिम्मा लगाउँछौँ,
भनेपछि तपाईँको रोबरमा चाहिँ हकदारलाई खोजेर जिम्मा लगाउनुहुन्छ।
जिम्मा लगाइन्छ उहाँलाई। अब
अनि यो थोरै घरको मर्मत गर्नुपर्ने छ होइन, जस्तै अलिकति थोरै आर्थिक रकम जुटिएको छ होइन, त्यो पैसाले कतिसम्म गर्न सकिन्छ, के हुन्छ, अब यो कति जति लाग्छ होला? अनि हाम्रो
यो घर छाउनको निम्ति, बुढी आमाको घर छाइदिनका निम्ति त्यति धेरै ठुलो बजेट लाग्दैन। हामीले चाहिँ इस्मा गाउँपालिका वडा नम्बर 5बाट चाहिँ टिन दिइसकेका छौँ। यो टिनलाई चाहिँ ल्याएर चाहिँ अब यो घर छाइदिने काम केही काँटी र केही व्यवस्थापनको चाहिँ कुरो हुन्छ। यसमा मैले साथीहरूलाई सबैलाई भनिसकेको छु, तपाईँहरूले आएर एक दुई दिन झारा गरिदिनुपर्छ, सहयोग गर्नुपर्छ र घर छाइदिनुपर्छ भनेको छु। अब हाम्रै रोहबरमा हाम्रै उपस्थितिमा यो घर छाउँछौँ हामीले केही दिनभित्रै।
हो। दर्शकवृन्द, अब हामी चाहिँ अलिकति ढुक्क भयो, किनभनेदेखि यहाँका वडा अध्यक्षले चाहिँ यो घर हाम्रै रोबरमा छाइदिन्छौँ भन्नुभएको छ। हामीसँग भएको कति पैसा बचेको छ त्यो पैसा चाहिँ हामी चाहिँ उहाँलाई दिन्छौँ है, उहाँलाई दिन्छौँ। र
उहाँलाई दिनु भने उहाँसित सम्बन्धित हुने
सम्बन्धित अब जुन यहाँका जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँ सबैको रोबरमा हामी चाहिँ त्यो पैसा उहाँलाई दिन्छौँ र अर्कोचोटि आउँदाखेरि घर छाइएको देख्न सक्छौँ हामीले है।
पक्कै पनि देखिन्छ, घर छाइन्छ, छाइन्छ।
भनेपछि
र यो पैसा दिने कुरोमा वडा अध्यक्षलाई भन्दा हाम्रो कार्यपालिका सदस्य हो, उहाँ चाहिँ वडा अध्यक्ष सरहको मान्छे हो र उहाँको चाहिँ यहाँको बासिन्दा पनि हो, जनजाति पनि हो र यो चाहिँ हाम्रो बोमे कुमारलाई चाहिँ हस्तान्तरण गर्दा ठिक हुन्छ पैसा।
कति दिनमा यो घर छाएको देख्न सकिन्छ होला? जस्तै हामीले यहाँ पैसा छोड्यौँ भने साथमा तर त्यसपछि केही अपुग पैसा पनि तपाईँले केही सहयोग गर्नुहुन्छ होला नि त यहाँ घर छाउनको लागि।
यस्तो
होइन, हामीले चाहिँ अब अपुग पैसा अथवा झारा जे गरेर भए पनि घर छाउँछौँ हामीले। हाम्रो चाहिँ अब सामाजिक रूपमा मान्छेलाई चाहिँ अब पारिश्रमिक चाहिँ निःशुल्क सेवा गरेर पनि घर छाउन सकिन्छ।
भनेपछि कुनै पनि हालतमा तपाईँ 15-16 दिनभित्रमै यो घर बर्खा लाग्यो होइन, अब एक किसिमले 15-16 दिनभित्र चाहिँ घर छाइन्छ
अब यो बर्खा लाग्यो अलि छिटो।
छाइन्छ, छाइन्छ, छाउन सकिन्छ, छाइन्छ।
हो।
धन्यवाद। यो आमाको बारेमा अब हामी भूगोलको हिसाबले मेरो घर अलि माथि पर्छ होइन, अब यो दोभाटभन्दा माथि पर्छ। तर पनि चुनावी माहौलमा हामी यहाँ आउने गर्छौँ र उहाँहरूको होइन, उहाँहरूको पहिला हामी आउँदा उहाँहरूको साथमा अरू कोही भएको
आएपछि आउनु न।
श्रीमान।
श्रीमान हुनुहुन्थ्यो है। अब हामीले के गरेका छौँ भने आफ्ना कार्यक्षेत्रहरू छन् हाम्रा, त्यसको समाधानको लागि हामी यहाँ आउने हो। अब उहाँको यो अवस्था अहिले कुरा आइसक्यो, उहाँको पारिवारिक अहिले सहयोग छैन, अब यहीँको छरछिमेकीले सहयोग गरिरहनु भएको छ। तर यो जस्तापाताको बारेमा र यो भत्ताको बारेमा वडा अध्यक्षले, म पनि त्यो वडा समितिमा कार्यालयमा आउँदा यो भत्ता लैजानु पर्यो, लगेर यो घर छाइदिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर भनिरहनु भएको थियो। र हामी पनि एक दिन यताबाट हामी रातामाटा त्यो विद्युतको कुरोलाई लिएर हामी जाँदैछौँ अध्यक्ष र म। यहाँ मुनतिर पनि हामीले भन्यौँ अब बर्खा लाग्यो यो घर छाउनु पर्यो भन्ने। यहाँ माथितिर पनि एकदम वृद्ध हुनुहुन्छ, उहाँ अलिकति मानसिक उसमा पनि अलिक थोरै समस्या छ। उहाँको पनि त्यो भत्ता लगेर गएर सहयोग गर्नको लागि मैले कार्यपालिका सदस्य बोमी कुमारजीलाई भनेको छु।